Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार। भारतका पूर्वप्रधानमन्त्री डाक्टर मनमोहन सिंहको 92 वर्षको उमेरमा निधन। स्टेट बैंक अफ सिक्किमले होटल सोब्रालियाको सम्पत्ति गर्यो कब्जा। इन्डियन गोर्खा जनशक्ति फ्रन्टले जातीय कवि अगम सिंह गिरीको जन्मजयन्ती गर्यो पालन।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा। भारतका पूर्वप्रधानमन्त्री डाक्टर मनमोहन सिंहको 92 वर्षको उमेरमा गत 26 डिसेम्बर 2024मा निधन भएको छ। उनी उमेरसँग सम्बन्धित स्वास्थ्य समस्याबाट पीडित थिए। पूर्व प्रधानमन्त्रीको निधनमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र देशका अन्य नेताहरूले शोक व्यक्त गरेका छन्। भारत सरकारले 7 दिनको राष्ट्रिय शोक घोषणा गर्दै 27 डिसेम्बरका लागि सबै कार्यक्रम रद्द गरेको छ। उनको अन्तिम संस्कार 28 डिसेम्बर शनिबार राजकीय सम्मानका साथ गरिने बताइएको छ। स्टेट बैंक अफ सिक्किमले लामो समयदेखि बाँकी रहेको ऋण नतिरेका कारण नाम्चीको भाइचुङ स्टेडियम नजिकै अवस्थित होटल सोब्रालियाको सम्पत्ति कब्जा गरेको छ। यस कदमलाई स्टेट बैंक अफ सिक्किमका प्रबन्धक निर्देशक फुर्बा वाङ्दी भोटिया, अध्यक्ष डिबी गुरुङ र बैंकको रिकभरी टोलीको नेतृत्वमा अगाडि बढाइएको थियो। होटलका मालिकहरूले 2010देखि तिर्न बाँकी राखेको लगभग 40 करोडको ऋण पुनः प्राप्तिका धेरै प्रयासहरू असफल भएपछि बैंकले यो कठोर कदम उठाएको हो। प्रबन्धक निर्देशक फुर्बा वाङ्दी भोटियाका अनुसार अब यो सम्पत्ति बैंकको नियन्त्रणमा रहेको छ र बाँकी रहेको ऋण चुक्ता नहुँदासम्म कुनै पनि कारोबार गर्न अनुमति दिइने छैन। यो कदमले बैंकको वित्तीय उत्तरदायित्व र पुनःप्राप्तिमा प्रतिबद्धतालाई झल्काएको छ।
यो हामी स्टेट बैंक अफ सिक्किमबाट यहाँ हामी आएको छौँ। यहाँ आएको कारण चाहिँ यो जुन चाहिँ होटल सोब्रालिया, यो जुन चाहिँ नाम्चीमा यो 5 स्टार होटल जो बनिएको थियो, यो चाहिँ स्टेट बैंक अफ सिक्किमको लोनको सहायताले बनिएको र यसको लोन चाहिँ लोनकर्ताले, ऋणकर्ताले चाहिँ भुक्तान गर्नु नसक्दाखेरि चाहिँ कानुनी प्रक्रियाको हिसाबमा यसलाई हामीलाई कानुनी तौरमा हामीले डिक्री लिएर र यो एट्याचमेन्ट गर्नुको लागि हामीले आज यो चाहिँ हाम्रो अधीनमा लिएको, यो अधीनमा लिएको छौँ है। यो चाहिँ कोर्टको अर्डर सहित हामीले यहाँ लगाएको छौँ र हामी यहाँनिर खबर गरिदिएको छौँ। यो चाहिँ हामीले आजदेखि चाहिँ स्टेट बैंक अफ सिक्किमको अधीनमा हामीले लियौँ भनेर चाहिँ हामीले यहाँनिर बोर्ड पनि लगाएको।
दार्जिलिङको माल रोडमा स्थित इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यालय पी कोठीमा जातीय कवि अगम सिंह गिरीको जन्मजयन्ती मनाइएको छ। कार्यक्रममा पार्टीका संयोजक अजय एडवर्ड विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए। महेन्द्र छेत्री, प्रकाश गुरुङ, शारदा राई सुब्बा, डीके गुरुङ लगायत अन्य क्षेत्रीय नेताहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमको सुरुवातमा पार्टीको झण्डा उत्तोलन गर्दै कविको तस्बिरमा दीप प्रज्वलन र माल्यार्पण गरियो। यसैगरी पार्टी समर्थकहरूले पहाड, तराई, डुवर्स क्षेत्रहरूमा पार्टीको झण्डा फैलाउने कार्यलाई निरन्तरता दिइरहेका छन्। पश्चिम बङ्गालका राज्यपाल डाक्टर सीभी आनन्द बोसले पूर्वप्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधनमा गहिरो शोक व्यक्त गरेका छन्। उनले एक सन्देशमा भने, डाक्टर मनमोहन सिंह एक प्रिय, विनम्र र समर्पित लोकसेवक थिए, जसले भारतको प्रधानमन्त्रीको पदलाई सुशोभित गरेका थिए। उनको विनम्रता र क्षमता अद्वितीय थियो। उनका योगदानहरू सधैँ याद गरिनेछ, विशेष गरी आर्थिक सुधारमा। राज्यपालले डाक्टर मनमोहन सिंहसँग काम गरेका दिनहरूको सम्झना गर्दै उनले प्रोत्साहन र मार्गदर्शनको महत्त्वपूर्ण भूमिका निभाएको बताए।
About Dr. Manmohan Singh goes back to the days when I had the good fortune to work under him in the Ministry of Atomic Energy. As we know, the Prime Minister is always Minister in charge of atomic energy. I was in charge of famous research establishments like the Bhabha Atomic Research Center as the Joint Secretary of the department. I was also chairman of the Atomic Energy Education Society, where I happened to do some innovations.
Dr. Manmohan Singh heard about it.
Kurseong नगरपालिकाका क्षेत्रमा प्रधानमन्त्री आवास योजना अन्तर्गत लाभार्थीहरूले समयमा नै रकम नपाएको र घरहरूको निर्माण कार्य अधुरै रहेको भन्दै आज खरसाङमा सभा गरेर यस विषयमा खरसाङ महकुमा शासकलाई ज्ञापन दिने कार्य सम्पन्न गरिएको छ। आज प्रधानमन्त्री आवास योजना अन्तर्गत घरहरूको निर्माण कार्य अधुरो रहेको र समयमा नै रकम नपाएका लाभार्थीहरू भेला भएर खरसाङको गोर्खा जनपुस्तकालय भवनमा एक सभाको आयोजना गरिएको छ। उक्त सभापछि लाभार्थीहरूले र्यालीको साथमा खरसाङ महकुमा शासक कार्यालय पुगेर यस विषयमा खरसाङ महकुमा शासकलाई ज्ञापन दिने कार्य सम्पन्न गरेका छन्। यस विषयमा महकुमा शासक कार्यालय परिसरमा भेला भएका लाभार्थीहरूलाई स्थानीय रामकृष्ण शर्माले सम्बोधन गरेका थिए। खरसाङ नगरपालिका क्षेत्रमा प्रधानमन्त्री आवास योजना अन्तर्गत घरहरूको निर्माण कार्य अधुरो रहेको साथै विभिन्न किस्ताहरूमा रकम नपाएको विषयमा पत्रकारहरूसित कुराकानी गर्दै रामकृष्ण शर्माले विस्तृत रूपमा जानकारी गराएका छन्।
प्रधानमन्त्री आवास योजना जुन चाहिँ उहाँहरूले लाभार्थीहरू हुनुहुन्छ, जुन चाहिँ प्रधानमन्त्री आवास योजनामा उहाँहरूले चाहिँ अप्लाई गर्नुभएको थियो, उहाँहरूको पैसा पस्नुपर्ने, तर आधी कल्चो पोस्ट लाएर बिजोग अवस्थामा 5 साल भयो, 6 साल भयो, 4 साल भयो, त्यत्तिकै अवस्थामा छ, उहाँहरूको रहल रकम पसेको पनि छैन अनि कसैलाई वास्ता पनि छैन। अब के गर्ने त भन्दाखेरि चाहिँ मैले आरटिआई गरेको थिएँ। आरटिआईमा चाहिँ तपाईँको टोटल 2020 सम्मको 15 दिनको 20 सम्मको कुरा गर्दाखेरि चाहिँ त्यति बेला 1164वटा घर बनिसक्नुपर्ने, स्याङ्सन पनि भयो भनेर उहाँले दिनुभएको छ, तर त्यसमा खालि 338वटा बनाउनु भएको छ, अरू सबै अन्डर कन्स्ट्रक्सन छ, आधी कल्चो छ उहाँहरूको। कसैले 1 लाख पाएको छ, कसैले 1.5 लाख पाएको छ, कसैले 2 लाख पाएको छ। जुन चाहिँ म्युनिसिपालिटीले तय गर्नुभएको थियो 85,000, त्यहाँदेखिको 85।
गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा खरसाङको पंखाबारी रोडस्थित गोर्खा जातीय विभूति उद्यानमा जातीय कवि अगम सिंह गिरीको 98औं जन्मजयन्ती समारोह सम्पन्न भएको छ। कार्यक्रमको अध्यक्षता पुस्तकालयका सभापति रविन कुमार प्रधानले गरे भने प्रमुख अतिथिका रूपमा वरिष्ठ साहित्यकार जेबी बल उपस्थित रहेका थिए। समारोहमा सभासद श्याम शेर्पा, नेपाली भाषा परामर्श समितिका सदस्य आशा मुखिया लामा, समाजसेवी तिलक शर्मा लगायतका विशिष्ट अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कवि गिरीका रचनाहरू वाचन गर्दै सुनौ सुनाऊ मासिक साहित्यिक कार्यक्रमको 52औं प्रकरण पनि सम्पन्न गरियो। कार्यक्रममा धन्यवाद ज्ञापन प्रितम कुमार छेत्रीले गरेका थिए।
प्रकरण विशेष गरी गिरीमाथि समर्पित प्रकरण रहेको थियो र यसमा गिरीका कविताहरू वाचन गरिए अनि गिरीलाई सम्बोधन गरेर लेखिएका कविताहरू वाचन गरिए र विशेष गरी
केही खोकी भए तापनि यो जति पनि यहाँ हुनुहुन्छ अगमसिंह गिरीलाई माया गरेर, उहाँको कृतिहरूलाई माया गरेर यहाँ तपाईँहरू उपस्थित हुनुहुन्छ।
कविहरूमा रचना अनाकार, आशा मुखिया लामा, गोमा सुब्बा,
यहाँहरू सबैलाई अभिवादन गर्दै मेरो अध्यक्ष भाषण म यहाँ भन्न लागिरहेको छु।
दीपक ठटाल जलन, बालकृष्ण थामी यहाँहरूले कविता वाचन गर्नुभयो र छोटो रूपमा आजको कार्यक्रमलाई औपचारिक प्रकारले सम्पन्न गरियो।
मैले आफ्नो अध्यक्ष भाषण केही लेखेर लिएर आएको छु। यो पढ्ने समय अनुमति दिँदै म यहाँ पढ्न लागिरहेको छु।
आजको कार्यक्रमको अध्यक्षता पुस्तकालयकै सभापति, वर्तमान सभापति
भारतको पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको हिजो राति 9:15मा उहाँको निधन भयो र यसले गर्दाखेरि यो 7 दिनको राजकीय शोक मनाइरहेको अवस्थामा।
रविन कुमार प्रधान यहाँले गर्नुभएको थियो अनि आजको प्रमुख अतिथि खरसाङका वरिष्ठ व्यक्तित्व लेखक जीवी बल।
खरसाङ बजारमा घरेलु ग्यासको समस्या दिन प्रतिदिन बढ्दै गइरहेको बताइएको छ। ग्यास बुकिङ गरेको 16 दिन पुगिसक्दा पनि मानिसहरूले ग्यास पाउन सकिरहेको छैन भनी सन्तोष तामाङले बताएका छन्। उनले घरेलु ग्यासको समस्या धेरै दिनदेखि देखा परिरहेको जानकारी गराएका छन्। उनले एक भिडियो जारी गर्दै खरसाङको सिङ्गेल चियाबारीमा घरेलु ग्यास उपभोक्ताहरूले बुकिङ गरेको 16 दिनसम्म पनि ग्यास नपाएको बताउँदै यो समस्या सिङ्गेल चियाबारीमा मात्र नभएर खरसाङको अन्यतिर पनि रहेको बताएका छन्। सन्तोष तामाङले यसको समाधान चाँडै गरिए मानिसहरूलाई राहत पुग्न सक्छ भनी बताएका छन्।
अब मान्छेलाई बुकिङ सिस्टम भन्यो, बुकिङ गरेको 24 घन्टामा ग्यास आउँछ भनेर भन्यो, हामीले त्यही हिसाबले ग्यास गऱ्यौँ। फेरि त्यहाँको जुन एउटा भारियाहरू छ, त्यो ग्यास बोक्नेहरू छ, उनीहरूले अहिले गाउँ गाउँमा ल्याउने सिस्टम गरिदियो। तर हामीले बुकिङ गरिसकेपछि उनीहरूलाई बार बार भने, मैले नै ग्यास बुकिङ गरेको अहिले 15 दिन भइसक्यो, आज पनि सोद्धा तपाईँको ग्यास आउँदैन भन्छ। उनीहरूले जहाँ इच्छा लाग्छ उनीहरूको ग्यास ल्याउँदै उनीहरूले यस्तो खालको लापरवाही गरिरहेको यहाँनिर आज खरसाङको यो ग्यास दोकानले चाहिँ देखिरहेको छ। अब यो चाहिँ खरसाङको ग्यास ल्याउने एजेन्सीको लापरवाही हो कि यहाँको त्यो जो खरसाङको त्यो ग्यास दोकानभित्र बसेर त्यो ग्यास बोक्ने भारियाहरूको लापरवाही हो? यही सही जग्गामा मान्छेलाई यसरी ग्यास पाएन भने उत्तेजना हुन्छ। आज बिस्तारै बिस्तारै यो आक्रोशित बढ्दै।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा।
सिलगढीको एनजेपी पुलिसले साइकल चोरीमा संलग्न एक युवक गोपाल मजुमदार 35 वर्षीयलाई पक्राउ गरेको छ। उनलाई साहुडाङ्गीको सिपाहीपाडा क्षेत्रबाट पक्राउ गरिएको। पक्राउ गरिएका युवकको साथबाट 6वटा साइकलहरू बरामद गरिएको छ। कथित चोरको पक्राउ गरेर 2-3 दिनअघि साइकल चोरीको दुई घटनाको अनुसन्धान गर्दै पुलिसले अपराधीलाई समात्न सफल भएको हो। सिक्किमका उच्च पहाडी क्षेत्रमा हरेक वर्ष जस्तै याक, तिब्बती भेडा र अन्य जानवरहरू र उच्च पहाडी समुदायलाई जाडो महिना निकै कष्टकर हुन्छ। हिमपात, यातायात अवरोध र 4-5 महिनासम्म सडक जाम हुने समस्या यस समुदाय र जानवरहरूको लागि चुनौतीपूर्ण बनाउँछ। यसअघि एचएनबिएस विभाग मङ्गनका कर्मचारीहरूले 2024 र 25को जाडो मौसमका लागि तयारी गर्दै उच्च पहाडी स्थानहरू जस्तै मुगुथाङ, डोटकोङ, गोरुडोङमार, बम्जे, डोमाङ लगायतका स्थानमा खाद्यान्न, खनिज पूरक र औषधि वितरण गरेका छन्। सिलगढीको मिलनपल्ली वार्ड नम्बर 25 स्थित एक घरमा शुक्रबार अपराह्न आगलागी भएको छ। घर मालिक कामका सिलसिलामा बाहिर रहेका थिए। त्यसै समय आगो लाग्न थाल्यो। स्थानीय बासिन्दाले आगो देखेपछि तुरन्त दमकल विभागलाई खबर गरे। सिलगढी दमकल विभागका दुई गाडी घटनास्थलमा पुगेर आगो नियन्त्रणमा लिएका थिए। दमकल विभागका अनुसार आगो फैलन सक्ने जोखिम भएकाले छेउछाउका मानिसहरू डराएका थिए। घरमा ताला लागेको कारण ताला तोडेर आगो निभाइएको छ। पोखरेबुङ च्यामोङ समष्टि सभासद भूपेन्द्र बमजनको पहलमा रामबाङ तामाकोशी पर्यटन केन्द्रमा सफाई अभियान सुरु गरिएको छ। केन्द्रका कर्मचारी दार्जिलिङ इन्जिनियरिङ डिभिजन अधीनस्थ सुन्धारा अतिथि गृहका कर्मचारीले आज सफाई अभियान चलाए। यसबारे थप जानकारी दिँदै सुपरभाइजर पदम थामीले थप बताएका छन्। सिलगढीको मेयर गौतम देवले सीमा दिवारको समस्याको समाधानका लागि रेलवे अधिकारीसँग वार्ड नम्बर 32 स्थित कश्मीर कलोनी पाइपलाइन क्षेत्रमा निरीक्षण गरे। यस क्षेत्रमा रेलवेले चारदिवारी निर्माण गर्दैछ, जसले 8 फिटको सडक मात्र छोड्नेछ र आपतकालीन सेवाहरूलाई समस्या पर्नेछ। मेयरले स्थानीय समस्याहरू रेलवे अधिकारीसँग राखेर उनीहरूले सकारात्मक कदम उठाउने आशा व्यक्त गरे। एडिआरएम एनजेपी अजय सिंहले पाइपलाइन क्षेत्र छोडेर चारदिवारी निर्माण गर्नको लागि मुख्यालयलाई जानकारी दिइने बताएका छन्। जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी अर्घ्य गुवाको प्रमुख आतिथ्यमा अनुज्ञालय डिडिएसएसएसको तत्वावधानमा बाल अधिकार तथा सुरक्षामाथि विशेष कार्यक्रम आज सम्पन्न गरियो। युवक सङ्घ सार्वजनिक भवन सुकेपोखरीमा सम्पन्न खण्ड स्तरीय उक्त कार्यक्रममा सिआई सुके सर्कल, आइसिडिएस सुपरभाइजर, ग्राम पञ्चायत प्रधान सचिवा, स्वास्थ्यकर्मी, आशाकर्मी, इन्डो नेपाल कोर कमिटी प्रतिनिधि स्वेजन शेर्पा आदिको विशेष उपस्थिति रहेको थियो। एकाधिक चिल्ड्रेन क्लबका बाल बालिकाको सहभागिता रहेको कार्यक्रममा बोल्दै अतिथिहरूले बाल अधिकार र सुरक्षाको विविध पक्षलाई समेटेर प्रभावशाली मन्तव्य राखे भने बालबालिकाले उल्लेखित विषयलाई समेटेर गीत तथा कविताहरूको प्रस्तुति दिए। पोखरेबुङ एकता परिवारद्वारा सोनादा प्याङ निवासी एक वर्षीय बालक श्रीविक गुरुङको उपचारको निम्ति विभिन्न ठाउँमा डोनेसन ड्राइभ आयोजना गरिएको थियो। उक्त कार्यक्रममा सङ्कलन गरिएको रकमसँगै विद्या विकास स्कुल तथा नर्थ पोइन्ट स्कुल दार्जिलिङका पूर्व विद्यार्थीहरूको समूह फ्रेन्ड्स फर एभरद्वारा सङ्कलन गरिएको रकम 31,500 रुपियाँ समाज प्रतिनिधिहरूको उपस्थितिमा परिवारलाई हस्तान्तरण गरिएको एकता परिवारका सचिव राजेश खवासले जानकारी दिएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।